नेपाल राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि चाहिँ डिरेक्टिभ इस्यु गर्छ। डिरेक्टिभ यानि कि निर्देशन, निर्देशन यानि कि पालना गर्नुपर्ने अरू ब्याङ्क तथा वित्तीय संस्थाले। अब यहाँनिर सर क ख र ग मात्रै लेखा छ भनेपछि बाँकीको लागि फरक हुन्छ? यस हो, फरक हुन्छ। हामीले एनआरबीको वेबसाइटमा गएर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ यो माथि रेगुलेसन एन्ड सुपरभिजनमा तपाईँले यो साइडमा हेर्नुभयो भने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको लागि चाहिँ सर्कुलरहरू दिएको छ, फरेन एक्सचेन्ज म्यानेजमेन्टको लागि सर्कुलर दिएको छ, पेमेन्ट सिस्टम यो पिएसओ पिएसपीहरू जुन हामीले चाहिँ पेमेन्ट एन्ड सेटलमेन्ट एक्टमा पढाएको थियौँ, पिएसओ पिएसपीसँग रिलेटेड सर्कुलर भनेर यहाँ दिएको छ। सर्कुलर भन्ने चाहिँ जति जुन बेला चेन्ज आयो त्यतिखेर चाहिँ एउटा नोटिसको रूपमा आउनेलाई हामीले सर्कुलर भन्छौँ भने अब यो सबै सर्कुलरलाई मिक्स गरेर चाहिँ एक ठाउँ एकमुष्ट राख्यो भने त्यसलाई नै हामी डिरेक्टिभ भन्छौँ। यो यस्ता डिरेक्टिभहरू फरक फरक रहन्छन्, फरक फरक यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो पूर्वाधार विकास ब्याङ्क, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको लागि फरक हो, क ख ग को लागि फरक रहन्छ, घ वर्गको लागि फरक रहन्छ, यो ब्याङ्क तथा वित्तीय संस्थासँग रिलेटेड। त्यसरी पेमेन्ट सिस्टमसँग अलग भयो, फरेन एक्सचेन्ज म्यानेजमेन्टसँग रिलेटेड सर्कुलरहरू अलग अलग भयो। त्यही अन्तर्गतमा हामीले क ख ग वर्गका जुन ब्याङ्कहरू छन् तिनीहरूलाई जारी गरिएका चाहिँ डिरेक्टिभहरू टोटल 21वटा डिरेक्टिभ छन् र 22 नम्बरमा चाहिँ यसका चाहिँ अनुसूचीहरू दिएको छन्। त्यसलाई पछि अनुसूचीमा चाहिँ फर्दर अमाउन्टका कुराहरू चाहिँ छुट्टै एक्सप्लेन गरिएको छ। अब फर्स्टमा न्यूनतम पुँजी कोष सम्बन्धी व्यवस्था भन्नाले चाहिँ मिनिमम क्यापिटल मेन्टेन गरेर राख्नुपर्छ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले। नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन अनुसार बेसल 3 अनुसार चाहिँ कति मिनिमम क्यापिटल मेन्टेन गर्नु पर्यो त्यसलाई मेन्टेन गरेर राख्नुपर्छ भनेर भन्छ। अब 2 नम्बरमा भनेको छ कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी, भनेको लोन कुन सेक्टरमा चाहिँ हामीले डिस्पर्स गर्ने, त्यसपछि लोनको क्लासिफिकेसन र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था भन्नाले चाहिँ loan loss provision, LLP, loan loss provision हामीले राख्नुपर्ने हुन्छ। अब त्यो एउटा टेबल जुन छ त्यहाँनिर टेबललाई त म तपाईँलाई चाहिँ इमेजिन गराउन चाहन्छु। यो पास लोन, त्यसपछि आएर गुड लोन, पास अथवा गुड लोन भनेको एउटै भयो एक महिनासम्मको लागि चाहिँ, त्यसपछि वाच लिस्ट 1 देखि 3 महिना भयो, अनि सब स्ट्यान्डर्ड 3 देखि 6 महिना, डाउटफुल लोन 6 देखि 12 महिना र 12 महिनाभन्दा बढीको लागि चाहिँ हामीले लस 100% नै चाहिँ के गर्छौँ त प्रोभिजनिङ कभर गर्छौँ। यो टेबल भेरी भेरी इम्पोर्टेन्ट, जहाँनिर हामीले पास लोन र वाच लिस्टलाई चाहिँ पर्फर्मिङ लोन भन्थ्यौँ, त्यसपछि अन्यलाई चाहिँ नन पर्फर्मिङ लोन भन्थ्यौँ। कुरो क्लियर छ यहाँसम्म? ठिक हो। त्यसपछि आयौँ हामी एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट्टि र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था। अब 3 नम्बरले के भनेको छ त भन्दाखेरि यहाँनिर चाहिँ कुनै एकजना व्यक्तिलाई मात्रै हामीले टोटल लोनको कति पर्सेन्टेज चाहिँ दिन मिल्छ त, 15% को हाराहारीमा चाहिँ यसले भन्दछ। त्यसपछि लेखानीति तथा वित्तीय विवरणहरूको ढाँचा सम्बन्धी व्यवस्था, डिरेक्टिभ 4 मा तपाईँलाई के को बारेमा दिएको हुन्छ त, फाइनेन्सियल स्टेटमेन्टको फर्मेट के हुने त, फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ पोलिसीहरू कस्तो युज हुने। अर्को छ, अब तपाईँले चाहिँ आफूले रिभिजन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने एउटा डिरेक्टिभ 2 लाई ध्यान दिनु होला है, त्यसपछि डिरेक्टिभ 5 लाई ध्यान दिनु होला। जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था भनेको छ के हो त, रिस्क म्यानेजमेन्टसँग रिलेटेड। अब रिस्कहरू के के हुन सक्छन् त, कस्ता कस्ता रिस्क हामीसँग हुन सक्छन् भन्ने कुराहरू यसमा इम्पोर्टेन्ट रहन्छ। ल हेर्नुहोस्, फर्स्टमा मैले भने क्रेडिट रिस्क, त्यसपछि मैले भने liquidity risk, operation risk, market risk, reputational risk, यो बाहेक अन्य रिस्कहरू पनि छन् तर हामी विशेष गरी यिनलाई फोकस गर्छौँ। क्रेडिट रिस्क भनेको के हो त, कर्जा नउठ्ने रिस्क होइन, हामीले जुन लोन दिएका छौँ त्यो लोन नउठ्ला कि भन्ने रिस्क। अब यसलाई मिटिगेट तपाईँले कुन तरिकाले गर्नुहुन्छ त, यसको लागि सुरुमा लोन दिँदै गर्दाखेरिका चाहिँ कन्डिसनहरू, मापदण्डहरू स्ट्रङ बनाउनु पर्यो, कोलाटरल राम्रोसँग चेक गर्नु पर्यो, भ्यालुएसन सही तरिकाले भएको छ कि छैन, कुन पर्पोजको लागि लोन ल्यायो, उसको ब्याकग्राउन्ड के हो, उसले चाहिँ दिन सक्ने हो कि 5C भनेर भन्छौँ त्यहाँनिर क्रेडिट, कोलाटरल, उसको चाहिँ क्यापासिटी होइन, त्यस्तै गरी चाहिँ क्रेडिट, कोलाटरल, क्यापासिटी आदि इत्यादि त्यो सीबाट जति पनि 5वटा चिज आउँछन् त्यसलाई हामीले चाहिँ विचार गरेर अनि बल्ल त्यो व्यक्तिलाई लोन प्रवाह गर्नुपर्छ, सो that कि हामीलाई क्रेडिट लस नहोस्, क्रेडिट रिस्क नहोस्। अर्को छ लिक्विडिटी रिस्क। लिक्विडिटी रिस्क भने चाहिँ ब्याङ्कमा पैसा थुप्रिएर बस्नु पनि लिक्विडिटी रिस्क हो जुन अहिलेको अवस्थामा छ, अथवा भोलि बिहान कस्टमर पैसा निकाल्न आए ब्याङ्कमा र ब्याङ्कसँग पैसै छैन भने त्यो पनि रिस्क हो। भनेपछि यो दुइटालाई हामीले मिटिगेट गर्दै क्रेडिट रिस्क, लिक्विडिटी रिस्कलाई चाहिँ कसरी अगाडि लैजाने। अर्को चाहिँ अपरेसन रिस्क भनेको के हो त भन्दाखेरि सञ्चालन, ए भएभरका ब्याङ्कका ब्रान्च खोलेका छौँ त्यसको कस्ट नै मेन्टेन गर्न सकेनौँ, स्टाफ भएभरका राखेका छौँ कामै गर्न आउँदैन उनीहरूलाई, खालि स्यालेरी खर्च मात्रै भइरहेको छ। अर्को चाहिँ मार्केट रिस्क। मार्केट रिस्क भनेको विभिन्न इन्ट्रेस्ट रेटहरू थपघट भइरहेको हुन्छ होइन, त्यो इन्ट्रेस्ट रेटलाई चाहिँ कसरी ट्याकल गर्ने, इन्फ्लेसनलाई कसरी ट्याकल गर्ने जुन आफ्नो कन्ट्रोलमा आउँदैन, that is market risk.
र अर्को छ रेपुटेसन रिस्क। बेला बेलामा कोही दुई चारजना आएर चाहिँ फलानु ब्याङ्क त डुबिसक्यो, फलानु ब्याङ्कको पैसा झिकिहाल्नुहोस् भनेर सुनाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ अचानक मान्छेहरू चाहिँ प्यानिक आएर चाहिँ डिपोजिटरहरू सबै पैसा निकाल्न थाल्छन्। That is reputational risk. अब अर्को संस्थागत सुशासन सम्बन्धी व्यवस्था, that is corporate governance भनेर भन्छौँ हामीले यसलाई। अब यसमा के कुरा दिएको छ त भन्दाखेरि बोर्ड अफ डिरेक्टरले के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, सिइओले के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, इम्प्लोइले के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन। एउटा संस्थाभित्र आइसकेपछि डिसिप्लिन मेन्टेन गर्नुपर्ने, आफूभन्दा सानालाई चाहिँ मायाले काम सिकाउने, आफूभन्दा ठुलाको काम मान्ने हो अथवा चाहिँ सिनियरको चाहिँ भने मान्नु पर्यो, आफ्नो मनमर्जी गर्नु भएन, पङ्क्चुअलिटी हामीले देखाउनु पर्यो, मन लाग्यो एब्सेन्ट भइदिने, मन लाग्यो अफिस आइदिने गर्नु भएन, ब्याङ्क तथा वित्तीय संस्थालाई कुनै पनि नकारात्मक असर पर्ने कार्यहरू हामीले गर्नु भएन, कुनै सिक्रेट प्रफिट हामीले कमाउनु भएन, त्यो सबै कुरा रोकथाम गर्नुको लागि यस्ता यस्ता गतिविधिहरू गर्नुपर्छ है। बोर्ड अफ डिरेक्टर, त्यसपछि अलगै डिरेक्टरले पालना गर्नुपर्ने आचार संहिता, सिइओले पालना गर्नुपर्ने आचार संहिता, इम्प्लोइले पालना गर्नुपर्ने आचार संहिता, त्यसको बारेमा कर्पोरेट गभर्नेन्समा दिएको छ। अनि कुरा गर्छौँ हामीले सुपर्वेक्षीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था। यो भनेर चाहिँ ब्याङ्कले टाइममा लगेर सुपरभिजन गर्न सक्छ, त्यो गर्न आवश्यक पनि छ र त्यो सुपरभिजन गर्दै गर्दाखेरि चाहिँ अरू यो जो नर्मल ब्याङ्कका स्टाफहरू छन् उहाँहरूले कोअर्डिनेट गर्नुपर्ने हुन्छ। यो कुरा हामीले जान्यौँ, यो कुरा हामीले बुझ्यौँ। त्यसपछि कुरा गर्छौँ हामी 8 नम्बरमा लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था, कि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ सब्सिडरी कम्पनी खोल्न पाउने कि नै। सब्सिडरी भन्ने बित्तिकै हामीले भनेका छौँ जस्तो एनआइसी एसिया भयो भने एनआइसी क्यापिटल सब्सिडरी हो नि त एनआइसी एसियाको। एनआइसी एसिया ब्याङ्कलाई चाहिँ हामी होल्डिङ कम्पनी भन्छौँ भने एनआइसी एसिया क्यापिटललाई चाहिँ हामी सब्सिडरी कम्पनी भन्छौँ। यस्ता सब्सिडरी कम्पनी यो लगानी गर्ने बाटोमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले कस्तो क्षेत्रमा लगानी गर्ने अनि यो सब्सिडरी कम्पनीहरू खोल्न पाउने नपाउने यी विभिन्न कुराहरूमा चाहिँ यसले चर्चा गर्छ। त्यसपछि हामी कुरा गरौँ तथ्याङ्क विवरण सम्बन्धी व्यवस्था, खालि स्ट्याटिस्टिक्स राख्नुपर्छ, कुरा सकिहाल्यो। संस्थापक सेयर नामसारी, which is very very important. संस्थापक सेयर नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी व्यवस्था। ब्याङ्क तथा वित्तीय संस्थाले के भन्छ त भन्दाखेरि सुरुको 5 वर्ष प्रमोटरहरू चुपचाप भएर बस्छ, सुरुको 5 वर्ष प्रमोटरहरू चुपचाप भएर बस्छ, त्यसपछिको 5 वर्षमा प्रमोटर प्रमोटर बीच चाहिँ किनबेच गर्छ, प्रमोटर प्रमोटर बीच। त्यसपछिको 10 वर्षपछि चाहिँ 51% नघट्ने तरिकाले प्रमोटरहरूको सेयर चाहिँ नर्मल पब्लिक सेयरलाई चाहिँ पब्लिक सेयरमा चाहिँ कन्भर्ट गर्न मिल्छ भनेर भन्छ। त्यसपछि संस्थापक सेयरको नामसारी वा खरिद बिक्री गर्ने क्रममा चाहिँ केही एक्सेप्सनहरू छन्, जस्तो यो 5 इयर कट्या छैन तर प्रमोटरको डेथ भयो भनेपछि उसको सनलाई चाहिँ त्यो ट्रान्सफर गर्नु पर्यो, यो ट्रान्सफर गर्न पाइन्छ भन्छ। अथवा यही 5 वर्षको बिचमा चाहिँ 5 वर्ष कट्या थिएन, त्यो प्रमोटर चाहिँ ब्ल्याक लिस्टेड भयो, ब्ल्याक लिस्टेड भएर चाहिँ सेयर राख्ने कुरा त भएन, उसले कसै न कसैलाई त बेच्नु पर्यो, अर्को प्रमोटरलाई बेच्न सक्छ। ल बुझिराखिया छ यहाँसम्म कुराकानी। संस्थापक सेयरको नामसारी खरिद बिक्री वा हक हस्तान्तरण भन्दैछौँ। अब हक हस्तान्तरण गर्ने क्रममा चाहिँ संस्थापकको सेयरलाई चाहिँ अरू नर्मल सेयरको लागि होइन, तपाईँ हामीले किनबेच गर्ने सेयरको कुरा गरेर होइन, जो प्रमोटर हुन्छन्, के हो त प्रमोटर भने जुन सुरुवाती चरणमा लगानी गर्ने व्यक्तिहरू हुन्छन् उनीहरू पनि सेयर होल्डर नै हो, तर इनिसियली लगानी गर्ने जुन संस्थापक हुन्छन् आइपिओमा जानुभन्दा अगाडि चाहिँ उनीहरूले नै चाहिँ सबै कुरा गरेर चाहिँ अगाडि बढाएको हुन्छन्, तिनीहरूलाई हामीले संस्थापक सेयर भन्ने भयो। अर्को छ सहवित्तीयकरण कर्जा। सहवित्तीयकरण कर्जा भन्नाले कन्सोर्टियम लोन भन्ने बुझिन्छ। कन्सोर्टियम लोन भनेको कुनै एउटा ठुलो परियोजनाको लागि एउटै ब्याङ्कले ठुलो लोन दिनुभन्दा पनि सबै ब्याङ्कहरू मिलेर लोन दिन्छन्, त्यसलाई नै हामी कन्सोर्टियम लोन भन्छौँ। अर्को छ कर्जा सूचना तथा कालो सूची, this is important. Credit information bureau CIB, credit information bureau CIB छ, त्यसले चाहिँ को व्यक्तिले कति लोन लिएको छ, कुन ब्याङ्कबाट लोन लिएको छ भन्ने सम्पूर्ण डिटेलहरू राखेको हुन्छ र अब अर्को ब्याङ्कबाट लोन लिँदै गर्दाखेरि चाहिँ त्यो इन्फर्मेसन उसले प्रोभाइड गर्नुपर्छ। ठिक हो, जस्तो मैले अलरेडी एनआइसी एसियाबाट लोन लिइसकेको छु, फेरि म लक्ष्मी सनराइज ब्याङ्कमा गएर लोन लिन खोजेँ भने अब लक्ष्मी सनराइजले चाहिँ यो क्रेडिट इन्फर्मेसन ब्युरोबाट चाहिँ डेटा माग्छ कि ध्रुव प्रसाद देवकोटाको नाममा कति लोन छ छैन भनेर। अर्को छ अनिवार्य मौजदात वैधानिक तरलता भनेर भन्छ, यो सिआरआर एसएलआरको कुरा गर्यो। त्यसपछि शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था, शाखा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था, ब्रान्च खोल्न पाइने कि नपाइने त। ब्याजदर सम्बन्धी व्यवस्था, यो इम्पोर्टेन्ट छ। अब ब्याजदर सम्बन्धी व्यवस्था भनेको राष्ट्र ब्याङ्कले जुन बेस रेट तोकेको छ अथवा बेस रेटमा चाहिँ कति प्रिमियम जोड्न पाउने कति नपाउने, कुन दरले चाहिँ हामी इन्ट्रेस्ट लिने, कुनै स्पेसिफिक सेक्टर छन् भने त्यसमा चाहिँ कस्ता खालका छुटहरू दिने, त्यो कुराहरू कहाँ गरेको छ त ब्याजदर सम्बन्धी व्यवस्थामा चाहिँ गरिएको छ।
अर्को आयो वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था। यसमा चाहिँ अब ग्रिन ट्याक्सोनोमीका टर्मिनोलोजीहरू आइरहेका हुन्छन्, सङ्कलन कसरी गर्ने भन्ने कुराहरू, वित्तीय स्रोतहरू चाहिँ के के छन् भनेर सेक्सन 16 मा चाहिँ यसको बारेमा चाहिँ डिटेलमा दिएको छ। अब सेक्सन 17 लाई हेऱ्यौँ भने राष्ट्र ब्याङ्कले रेगुलेट गर्छ। राष्ट्र ब्याङ्कले रेगुलेट गर्छ, कसरी गर्छ? यसरी गर्छ। ब्याङ्कहरूले यदि खुला छोडिदिने हो भने सबै लोन रियल इस्टेटमा लगाइदियो भने त अरू विकासका काम त नहुने भयो, किनकि ब्याङ्कले चाहिँ जहाँबाट रिटर्न धेरै आउँछ त्यहाँ मात्रै लगानी गर्न खोज्छ। ठिक छ, त्यो रिटर्न त चाहियो, तर certain percentage of loan चाहिँ हामीले त्यस्तो क्षेत्रमा पनि लगानी गर्नु पर्यो जहाँबाट रिटर्न पनि आओस्। ठिक हो कुरो। ल, अर्को छ विपन्न वर्ग तथा तोकिएको क्षेत्रमा। तोकिएको क्षेत्र भनेको जस्तो तपाईँकोले चाहिँ एनर्जी जुन चाहिँ हाइड्रो पावरमा लगानी गर्नु पर्यो, त्यो भनेको चाहिँ इन्भाइरोमेन्टलाई बचाउने खालको हो नि त। अर्को छ सङ्कोचन तथा गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था, 18 पनि इम्पोर्टेन्ट छ। स्तर उन्नति हुने कार्यक्षेत्र विस्तार वा सङ्कुचन तथा गाभ्ने गाभिने सम्बन्धी व्यवस्था। यसमा ध्यान दिनु होला, यसले के भन्न खोजेको छ। जस्तो डिरेक्टिभ 18 ले भन्छ हामीसँग 4 क्लासका ब्याङ्कहरू छन्, त्यसपछि यो सँगसँगै अर्को निफ्रा छ। एकदम ध्यान दिएर सुन्नुहोस् है त। जस्तो सी क्लास यदि बी क्लासमा अपग्रेड हुन चाहन्छ भने पाउँछ कि नै त? सी क्लास यदि बी क्लासमा अपग्रेड हुन पाउँछ भने, यही कुरा गरौँ, सी क्लास यदि ए क्लासमा कन्भर्ट हुन चाहन्छ भने पाउँछ कि नै? मैले भने यसरी जम्प गर्न पाउँदैन, अनि डी क्लास पनि माथिकोमा चाहिँ पाउँदैन, तर one one step by step गर्न चाहिँ पाइन्छ। यो पाइयो, बी क्लास ए क्लासमा कन्भर्ट हुन पायो, सी क्लास ए क्लासमा कन्भर्ट हुन पायो, यो बाहेक अन्य कन्भर्जन यहाँनिर चाहिँ पाटो छैन। त्यसपछि निफ्रालाई पनि not allowed. बुझ्नुभयो अपग्रेड स्तर उन्नति। डिरेक्टिभ 18, जब मान्छे 18 वर्ष पुग्छ, 18 वर्ष पुगेपछि भोट हाल्न पाउँछ, उसको स्तर उन्नति हुन्छ भने जस्तै याद गर्नु पर्यो। डिरेक्टिभमा पनि ब्याङ्कहरूको स्तर उन्नति डिरेक्टिभ 18 मा दिएको छ। त्यसपछि कार्यक्षेत्रको विस्तार भनेको छ, अनि सङ्कुचन तथा गाभ्ने गाभिने मर्जर एक्विजिसन, यसको बारेमा डिटेलमा हामीले बाफियामा पनि पढाएका छौँ, त्यही कुराहरू पनि हो। मर्जर एक्विजिसन बेला पनि हामीले के भन्छौँ त? मर्जर एक्विजिसनको बेलामा हामी भन्छौँ एबिसी क्लास त मर्ज हुन पाउँछन्, तर डी क्लास आफूसँग मात्रै, डी क्लास आफूसँग मात्रै मर्ज हुन पाउँछ, निफ्रा कुनैसँग पनि मर्ज हुन पाउँदैन, एउटै मात्रै छ। एबिसी एकअर्कासँग मर्ज हुन पाउँछ। अब यो सबैको लागि कन्डिसन के त? यो स्तर उन्नतिको लागि कन्डिसन के छ? यो स्तर उन्नतिको लागि 5 भनेर याद गर्नुहोस्। 5 कसरी त? 5 वर्षसम्म लगातार एनपिए जुन छ त्यो एनपिए चाहिँ 5% भन्दा कम हुनु पर्यो। 5 वर्षसम्म लगातार प्रफिटमा गएको हुनु पर्यो। 5 वर्षसम्म लगातार नेटवर्थ पोजिटिभ हुनु पर्यो। त्यसपछि स्पेसल रेजोल्युसन पास गरेको हुनु पर्यो जनरल मिटिङमा, एओएले अलाउड गरेको हुनु पर्यो। यी कन्डिसनहरू भयो भने स्तर उन्नति हुनको लागि, ठिक हो, मर्जर एन्ड एक्विजिसनको लागि चाहिँ। अब मर्जर एन्ड एक्विजिसनलाई एप्लिकेसन दिने भन्छ, एप्लिकेसन कसलाई दिन्छ? हरेक ठाउँमा तपाईँहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको कुनै पनि एन्सर लेख्दै गर्दाखेरि जहिले पनि एनआरबीसँगको अप्रुभल, एनआरबीले दुईटा अप्रुभलहरू दिन्छ, थ्योरिटिकल अप्रुभल दिन्छ सुरुवातमा, थ्योरिटिकल अप्रुभल, त्यसपछि अन्तिममा गएर फाइनल अप्रुभल दिन्छ। यो बिचमा चाहिँ विभिन्न एग्रिमेन्टहरू हुन्छन् ब्याङ्कहरू बिचमा। अनि मर्जर एन्ड एक्विजिसन हुँदाखेरि चाहिँ के के च्यालेन्जेसहरू छन् भन्दाखेरि चाहिँ इम्प्लोइलाई मिलाउन, किनकि कुनै कुनै ब्याङ्कको त इम्प्लोइ त निकाल्नु पर्यो नि त होइन। त्यसपछि सिस्टमलाई इन्टिग्रेट गर्न, सिस्टम इन्टिग्रेट गर्न, अनि कस्टमरको डेटा अपडेसनको पनि एकदमै ठुलो रोल आउँछ यहाँनिर। त्यसपछि स्वाइप रेसियो, कुन रेसियोमा चाहिँ उनीहरूले सेयर स्वाइप गर्छ त्यो स्वाइप रेसियो पनि इम्पोर्टेन्ट रहन्छ। भनेपछि यस्ता कुराहरू हामीले हेर्छौँ स्तर उन्नति हुने कार्यक्षेत्र विस्तार वा सङ्कोचन तथा गाभ्ने गाभिने सम्बन्धी व्यवस्थामा। अब कुरा गर्छौँ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था। यो हामीले अस्ति एक्टमा पनि डिटेलमा पढ्यौँ र त्यो एक्टकैसँग मैले तपाईँलाई नोटहरू राखिदिएको छु, जस्तो हेर्न सक्नुहुन्छ यसमा तपाईँले चाहिँ एएमएलसीएफटी को चाहिँ मैले यहाँनिर डिरेक्टिभको पार्ट भनेर अलगै तपाईँलाई राखिदिएको थिएँ। एएमएलसीएफटी डिरेक्टिभ अफ बीएफआई भनेर पोलिसी प्रोसिड्योर, केवाइसी को बारेमा के छ, नन रेजिडेन्ट नेपालीको बारेमा के छ, त्यसपछि म्यान्डेटरी आइडेन्टिफिकेसन मेकानिजम को कोलाई चाहिँ चिन्नुपर्ने हुन्छ, सेल्फ डिक्लेरेसन भनेको के हो, सोसल मिडिया एनालाइसिस के हो, कमर्सियल डेटाबेस के हो, अनि हाई प्रोफाइल कस्टमरहरूको लागि चाहिँ कति कति वर्षमा डेटा लिने, बेनिफिसियल ओनरसिपलाई कति लिने, इसिडिडीमा हामीले के के गर्नुपर्छ, एससिडिडीमा के के गर्नुपर्छ, सर्टकटमा तपाईँहरूलाई चाहिँ डिरेक्टिभको पूर्ण नोट यहाँनिर छ, त्यसबाट हेर्नु होला। त्यसपछि अन्तिममा 20मा आयो वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था। अब यो भनेर चाहिँ हामीले अघि भर्खरै त्यो ग्लोबल मनी 2026 विक राष्ट्र ब्याङ्कले चलाइरहेछ भनेको थियौँ, त्यो भनेको चाहिँ जनताहरूलाई चाहिँ बढीभन्दा बढी इन्फर्मेसन चाहिँ हामीले प्रोभाइड गर्न सकौँ भन्ने हिसाबले चाहिँ दिएका कुराहरू भयो। ठिक हो कुरो, यो हाम्रो डिरेक्टिभको बारेमा चाहिँ निकै नै महत्त्वपूर्ण जानकारी थियो। अब अर्को रहेको छ परिपत्रहरू। अब परिपत्रमा चाहिँ हामीले ख्याल गर्ने हो भने फरेन एक्सचेन्ज म्यानेजमेन्टसँग रिलेटेडका सर्कुलरहरू एक दुईवटा यसबाट हेर्नु होला, जुन लेटेस्ट सर्कुलरहरू छन् उनीहरूलाई चाहिँ नछोड्नु होला।